चुरे क्षेत्रको अत्यधिक दोहन बढेको भन्दै पूर्व राष्ट्रपति यादवको चिन्ता, 30 वर्षमा मरुभूमिमा परिणत हुन सक्ने जोखिम बढेको भनाई। बाजुराको बुढीगंगा नगरपालिकामा स्थानीय तह निर्वाचनको मतगणना जारी, प्रमुखमा एमाले उम्मेद्वार बानियाको अग्रता कायमै। विश्वकै सबैभन्दा धनी व्यक्ति एलन मस्कद्वारा माइक्रो ब्लगिङ साइट ट्विटर खरिद प्रक्रियाबाट बाहिरिने निर्णय, ट्विटरले नक्कली खाताहरूको जानकारी नदिएको गुनासो। र नोभाक जोकोभिच विम्बल्डन टेनिसको पुरुष एकलतर्फको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
मधेस प्रदेशको दिगो विकास, समृद्धि र रूपान्तरणबारे बहसका लागि मधेस मन्थन सुरु भएको छ। मधेस मन्थनमा मुख्य वक्ताको रूपमा रहनुभएका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले समग्र मधेसको पहिचान गुम्ने खतरा रहेको बताउनु भएको छ। पछिल्लो समय अव्यवस्थित सहरीकरणले मधेसको पहिचानलाई मास्ने खतरा बढेको डाक्टर यादवले बताउनुभयो। जलस्रोत र कृषिको उर्वर भूमि, धार्मिक एवं सांस्कृतिक पहिचान लगायत ऐतिहासिक गौरव पछिल्लो समय जोखिममा परेको डाक्टर यादवको भनाइ छ। चुरे मासिने क्रममा रहेको भन्दै पूर्व राष्ट्रपति यादवले चिन्ता व्यक्त गर्नुभयो। अहिलेको अवस्थामा चुरे दोहन भए आगामी 3 दशकमा मरुभूमिमा परिणत हुने डाक्टर यादवको गुनासो छ। मधेसको शिक्षामा समेत अपेक्षित सुधार हुन नसकेको डाक्टर यादवले बताउनुभयो। किसानका मुद्दाहरूलाई राज्यले प्रभावकारी सम्बोधन गर्न नसक्दा कृषि क्षेत्र नाजुक बनेको उहाँको भनाइ छ। संघीयता, सेवा प्रवाह र स्थानीय समुन्नति, मधेसको सामाजिक रूपान्तरणका लागि मुद्दा लगायतका विभिन्न 5वटा सत्रमा सम्बन्धित क्षेत्रका विज्ञहरूले आ-आफ्नो धारणा राख्दैछन्। कार्यक्रमको पहिलो सत्रमा संघीयता, सेवा प्रवाह र स्थानीय समुन्नति, दोस्रो सत्रमा चुरेको क्षयीकरण, पानीको सङ्कट र मधेसको भविष्य तथा तेस्रो सत्रमा वैभव फर्काउने अवसरका सम्बन्धका व्यक्तिहरूले आफ्नो धारणा राख्नेछन्।
नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले सहजै नागरिकता पाउने पुरानै व्यवस्थालाई यथावत राखेर सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक संसद सचिवालयमा दर्ता गरेको छ। प्रतिनिधि सभामा पारित हुने अन्तिम चरणमा रहेको नागरिकता सम्बन्धी विधेयक फिर्ता गर्दै सरकारले नयाँ विधेयक दर्ता गरेको हो। नयाँ विधेयकमा नेपाली नागरिकताको परिभाषालाई फराकिलो पारिएको छ। पितृत्व र मातृत्वको ठेगान नभएका प्रत्येक नाबालक निजको बाबु वा आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिक मानिने विधेयकमा उल्लेख छ। त्यस्तै बाबु आमाको नागरिकता भएको तर छोराछोरीको नभएको विषयलाई सम्बोधन गर्न राखिएको यसअघिको व्यवस्थालाई पनि कायम राखिएको छ। सरकारले प्रस्ताव गरेको विधेयकमा संविधान जारी हुनुअघि 2072 असोज 3 भन्दा अघि जन्मका आधारमा नागरिकता प्राप्त गरेकोलाई सन्तानलाई नागरिकता दिने उल्लेख छ। सरकारले संसद सचिवालयमा दर्ता गराएको नयाँ विधेयकमा विवाहका आधारमा अङ्गीकृत नागरिकता प्राप्तको आधार समेत उल्लेख छ। वैवाहिक अङ्गीकृतका लागि वैवाहिक सम्बन्धको प्रमाणपत्र र विदेशी नागरिकता त्याग्ने प्रक्रिया चलाएको कागजपत्र पेश गर्नुपर्नेछ। तर सरकारले यसअघि ल्याएको विधेयकलाई संशोधन गर्दै राज्य व्यवस्था समितिले विवाह गरेर नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको हुनुपर्ने प्रावधान राखेको थियो। नेपालीले विदेशी महिला विवाह गर्दा कति समयमा नागरिकता दिने भन्ने विषयमा सत्तारूढ दलभित्र विवादपछि अहिले त्यसलाई हटाइएको छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले नागरिकता लिनुपर्दा बाबुको पहिचान हुन नसकेको सो घोषणा गर्नुपर्ने प्रावधान राखिएको छ। सरकारले संसद बैठकमा केही दिनमा प्रस्तुत गर्ने विधेयक दफावार छलफलका लागि संसदीय समितिमा नपठाई सैद्धान्तिक छलफलपछि पारितको तयारी गरेको छ।
बाजुराको बुढीगंगा नगरपालिकामा 3647 मतगणना हुँदा नगर प्रमुख पदका एमालेका उम्मेद्वार रामबहादुर बानियाले अग्रता कायमै राख्नु भएको छ। उहाँको पक्षमा 2196 मत पर्दा काङ्ग्रेसका उम्मेद्वार रङ्गबहादुर खातीको पक्षमा 1239 मत परेको छ। यस्तै उपप्रमुख पदमा पनि एमालेकै उम्मेद्वार अगाडि रहेका छन्। एमाले उम्मेद्वार माया कुँवर 2172 मत पाउँदै अग्रस्थानमा रहनु भएको छ भने काङ्ग्रेसका उम्मेद्वार रिता शाहले 1262 मत ल्याउनु भएको छ। 10वटा वडा रहेको बुढीगंगामा हालसम्म 1, 9 र 10 नम्बर वडामा वडाध्यक्ष पदमा एमालेका उम्मेद्वार विजयी भइसकेका छन्। 2 नम्बर वडामा मतगणना चलिरहेको छ।
जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा नेपालले आज राष्ट्रिय शोक मनाउँदैछ। नेपालका अनन्य मित्र समेत रहेका आबेको निधनमा दुःख व्यक्त गर्दै राष्ट्रिय शोक मनाउन लागि हो। गोली हानी हत्या भएको घटनाप्रति आबेको परिवार, जापान सरकार र त्यहाँका नागरिकप्रति गहिरो दुःख व्यक्त गर्दै राष्ट्रिय स्तरमा कुनै पनि कार्यक्रम आयोजना नगरिएको गृह मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत दलका नेताहरूले आबेको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ।
रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई कार्यक्रम मार्फत आज वरिष्ठ गायिका तारा थापालाई सम्मान गरेको छ। वरिष्ठ गायिका तारा थापासँगको भलाकुसारीका साथै चर्चित कलाकारहरूले उहाँका गीतको प्रस्तुति दिएका छन्। वरिष्ठ गायिका तारा थापाका कटर कटरमा, कुन बेला आउँछु भने आएनौ, आगनीमा आगो बोली बोले भाकामा, सबैले दिने उस्तै हुन्छ माया लगायतका दर्जनौं गीत चर्चित रहेका छन्। आजको कार्यक्रममा बानियाका प्रधान माण्डवी त्रिपाठी, निशा देसार, मनिषा पोखरेल, लसता जोशी, नवीन ढुङ्गेल, छिरिङ भुटियाले प्रस्तुति दिनुभएको थियो।
पहिरोका कारण सिद्धार्थ राजमार्ग र तानसेन गुल्मी सडक आज बिहानदेखि अवरुद्ध भएको छ। पाल्पाको माथागढी गाउँपालिका 1 चिदीपानीमा पहिरोले सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएपछि सो सडक हुँदै स्याङ्जा पोखरा जाने सवारी साधन बाटोमै अलपत्र छन्। पाल्पाकै रिब्दीकोट गाउँपालिकाको खस्यौलीमा पहिरो खसेर सडक अवरुद्ध भएको हो। पहिरोका कारण गुल्मी बागलुङ जाने सडकको विभिन्न स्थानमा पहिरो खसेको स्थानीयले जनाएका छन्। पाल्पाकै रामपुर जाने सडकको विभिन्न स्थानमा पनि पहिरो खसेको स्थानीयले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वकै सबैभन्दा धनी व्यक्ति एलन मस्कले माइक्रो ब्लगिङ साइट ट्विटर खरिदका लागि गरेको घोषणाबाट पछि हटेका छन्। ट्विटरलाई 44 अर्ब डलरमा खरिद गर्ने सम्झौता गरेका मस्कले प्रक्रिया नसकिँदै बाहिरिने निर्णय गरेका हुन्। गत अप्रिलमा ट्विटरलाई मस्कले किन्ने प्रक्रिया सुरु गरेका थिए। ट्विटरले आफ्नो सञ्जालमा रहेका नक्कली खाताहरूको जानकारी आफूलाई नदिएको मस्कको गुनासो छ। ट्विटरले भने मस्क विरुद्ध कानुनी बाटो रोज्ने उल्लेख गरेको छ। मस्कले सम्झौता गरेकाले ट्विटर खरिदबाट पछि हट्न नमिल्ने उसको तर्क रहेको छ। ट्विटरको मर्जरका लागि 1 अर्ब डलरको अतिरिक्त रकम समेत तोकिएको थियो। गत मेमा मस्कले ट्विटरका तर्फबाट वास्तविक प्रयोगकर्ताको संख्या प्राप्त नभएकाले खरिद प्रक्रिया तत्कालका लागि रोकिएको बताएका थिए। ट्विटरको सम्झौताबाट मस्क पछि हटेपछि उसको सेयर 7%ले घटेको बीबीसीले उल्लेख गरेको छ।
बेलायतको प्रधानमन्त्री बन्ने दौडमा पूर्व अर्थमन्त्री ऋषि सुनकले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। गत मंगलबार सुनकले अर्थमन्त्री पदबाट राजीनामा दिएपछि प्रधानमन्त्री बोरिस जोन्सनको सरकार सङ्कटमा परेको थियो। सत्तारूढ टोरी पार्टीले नयाँ नेतृत्व चयन नगर्दासम्म प्रधानमन्त्री पदमा बोरिस जोन्सनले पद सम्हालिरहनु भएको छ। यसअघि टम टुगेघाट, सुएला ब्रेभरम्यान, केमी बाडेनोकले पनि आफू पार्टीको संसदीय दलको नेतामा उठ्ने घोषणा गरिसकेका छन्। हालसम्म आफ्नो उम्मेदवारी घोषणा गर्नेमा सुनक दलका वरिष्ठ नेता हुन्। सुनक प्रधानमन्त्री भएमा बेलायतको इतिहासमा पहिलो पटक भारतीय मूलका व्यक्ति सो पदमा बहाली हुनेछन्। आगामी सेप्टेम्बरसम्ममा टोरी पार्टीले नयाँ प्रधानमन्त्री चयन गर्ने बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नोभाक जोकोभिच विम्बल्डन टेनिसको पुरुष एकलतर्फको फाइनलमा प्रवेश गरेका छन्। बेलायतका क्यामरोन नुरीलाई हराउँदै सर्बियन जोकोभिच फाइनल पुग्न सफल भएका हुन्। उनले 2-6, 6-3, 6-2 र 6-4 को सेटमा हराएका थिए। फाइनलमा जोकोभिचले अस्ट्रेलियाका निक किर्गियोससँग प्रतिस्पर्धा गर्नेछन्। राफेल नाडालले स्वास्थ्यका कारण सेमिफाइनल गुमाएपछि किर्गियोस सिधै फाइनल पुगेका हुन्। महिला एकलतर्फको फाइनलमा आज ओन्स जाबेर र एलिना रिबाकिना प्रतिस्पर्धा गर्दैछन्। ट्युनिसियाकी जाबेर ग्रान्ड स्लाम प्रतियोगिताको फाइनलमा पुग्ने पहिलो अरब खेलाडी बनेकी छन्।
अर्जेन्टिनी midfielder Angel Di Maria Italian club युभेन्टसमा अनुबन्धित भएका छन्। सिरिए क्लब युभेन्टसले डी मारियालाई फ्री ट्रान्सफरमा अनुबन्ध गरेको हो। मिडफिल्डर डी मारियाले युभेन्टससँग एक वर्षको सम्झौता गरेका छन्। युभेन्टसमा डी मारियाले 22 नम्बरको जर्सी लगाउनेछन्। 34 वर्षीय डी मारियाले सिजनको अन्त्यसँगै French club Paris Saint Germain PSG छाडेका थिए। डी मारिया सन् 2015मा म्यान्चेस्टर युनाइटेडबाट PSG आएका थिए। डी मारियाले 7 सिजन क्लबमा बिताएर PSG छाडेका हुन्। पीएसजीका लागि उनले 294 खेलमा 91 गोल गरेका छन्। त्यस्तै 111 असिस्ट गरेका छन्। पीएसजीका लागि उनले 18 उपाधि जितेका छन्। जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। चुरे क्षेत्रको अत्यधिक दोहन बढेको भन्दै पूर्व राष्ट्रपति यादवको चिन्ता, 30 वर्षमा मरुभूमिमा परिणत हुन सक्ने जोखिम बढेको भनाई। बाजुराको बुढीगङ्गा नगरपालिकामा स्थानीय तह निर्वाचनको मतगणना जारी, प्रमुखमा एमाले उम्मेद्वार बानियाको अग्रता कायमै। विश्वकै सबैभन्दा धनी व्यक्ति एलन मस्कद्वारा माइक्रोब्लगिङ साइट ट्विटर खरिद प्रक्रियाबाट बाहिरिने निर्णय, ट्विटरले नक्कली खाताहरूको जानकारी नदिएको गुनासो। र नोभाक जोकोभिच विम्बल्डन टेनिस पुरुष एकलतर्फको फाइनलमा प्रवेश। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। नमस्कार।